जयमसिह मण्डली परिवार, आजको सुन्दर समय फेरि पनि हामीलाई परमेश्वरले दिनुभयो। एक घडी आयु थपेर आज असल बिहानीमा हामीलाई परमेश्वरले बिउझाउनु भएको निम्ति पनि प्यारो प्रभु येशूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। आज फेरि पनि हामी जीवित दयालु अनि स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने हाम्रो परमेश्वरको महिमा प्रशंसा, उहाँको वचन हामीले हाम्रो जीवनमा पायौँ। अनि फेरि पनि हामीले आज एक घडी आयु थपेर सुन्दर बिहानी पाएका छौँ। कतिपय मानिसहरूले आजको दिन देख्न पाउनु भएको छैन, कतिपय मानिसहरू संसारबाट बिदा हुनुभयो होला, हैन? तर पनि यो सबै परमेश्वरबाट नै हो। अनि आजको दिन हामीले त पाएका छौँ र यो दिनलाई हाम्रो परमेश्वरलाई यो दिनको निम्ति धन्यवाद, अनि यो दिन दिनुहुने परमेश्वरलाई धन्यवाद, आजको असल समय दिनुहुने परमेश्वरलाई धन्यवाद। अनि जो जतिले यो वचन प्रार्थना सुनिराख्नु भएको छ तपाईहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यहाँहरू सम्पूर्णलाई पनि हृदयबाट धन्यवाद। आउनुहोस् मेरो प्रिय मित्रहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अम्मर नाथ कार्की अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। हामी बिहान अनि बेलुका हाम्रो जुन जुम सङ्गतिमा पनि तपाईहरू जोडिन चाहनुहुन्छ, परमेश्वरको असल वचनलाई सुन्न अनि तपाईहरू पनि त्यो हामीसँग त्यो युनिटीमा जोडिन चाहनुहुन्छ भने जुम सङ्गतिमा पनि तपाईहरू सहभागी भइदिनु होला। त्यसको निम्ति हामीलाई फेसबुकमा फलो गरिदिनु होला। र हामी हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 8 बजेदेखि 10 बजेसम्म परमेश्वरको वचन परमेश्वरद्वारा अभिषिक्त जनहरूले दिइराख्नु भएको छ। मेरा अग्रज गुरुबुवाहरू, गुरुआमाहरू अनि अग्रज मेरो दाईहरू, मेरो दिदीबहिनीहरू सबैजनाले त्यहाँ चाहिँ नि परमेश्वरको राज्यमा परमेश्वरको सङ्गति निरन्तर दिइराख्नु भएको छ है। तपाईँहरू कोही रोगी बिरामी हुनुहुन्छ भने पनि प्रार्थनाको निम्ति कमेन्ट गरिदिनु होला र हामीले निरन्तर प्रार्थना गर्नेछौँ है। आजको वचनको शीर्षक रहेको छ परमेश्वरका दूतले हामीलाई घेरा लगाउनुहुन्छ है। परमेश्वरका दूतहरूले हामीलाई घेरा लगाउनुहुन्छ अथवा परमेश्वरको भय मान्ने हरेक मानिसलाई चारैतिरबाट परमेश्वरले के गर्नुहुन्छ? घेरा लगाउनुहुन्छ। आज तपाईँले तपाईँको जीवनमा परमेश्वरको वचन, परमेश्वरको भयमा तपाईँ रहनु पर्दछ। अनि हुन सक्दछ हामी परमेश्वरसँग त छौँ, तर हामी परमेश्वरसँग भइकन पनि हामीले परमेश्वरसँग नभएको महसुस गर्छौँ। किन भन्दा कतिपय कुराहरूले हामीलाई हाम्रो कामले, व्यस्तताले, आफ्नो व्यवहारले, व्यवसायले, हाम्रो परिवारको विभिन्न आर्थिक भौतिकका कुराहरू मिलाउनले, होइन, विद्यार्थीहरूका फिसहरू तिर्ने कुराले, आफ्नो काम रोकिएका कारणले हामी एकदम थिचोमिचोमा परेका हुन्छौँ। तर पनि त्यो समयमा पनि हामी परमेश्वरबाट कतै थोरै त फुत्किएका छैनौँ, परमेश्वरबाट अलिकति टाढा त गएका छैनौँ। यदि हामी त्यसरी परमेश्वरको राज्यबाट टाढा गएका छौँ, परमेश्वरको राज्यबाट हामी अलिकति नजिक हुन पाएका छैनौँ, परमेश्वरलाई हामीले आत्मा र सत्यतामा नभइकन उहाँको भयमा पनि हामी रहन पाएका छैनौँ भने पनि हामीलाई परमेश्वरले त जब हामीले उहाँको नाउँमा ग्रहण गऱ्यौँ, उहाँको नाउँमा बप्तिस्मा लियौँ, हामी उहाँका सन्तान भइसकेका छौँ र पनि हामीलाई परमेश्वरले के गर्नुभएको छ? सुरक्षा र चारैतिरबाट घेरा हालिराख्नु भएको छ। त्यसैले तपाईँ कुनै समयमा, कुनै परिस्थितिमा, कुनै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, परमेश्वरको वचन सुन्न पाउनु भएको छैन, परमेश्वरको आराधना गर्न पाउनु भएको छैन, उहाँको चर्चमा जान पाउनु भएको छैन भने तपाईलाई परमेश्वरले यस्तो आशिष दिनुहुन्छ ताकि हरेक समयमा, हरेक परिस्थितिमा पनि तपाईलाई परमेश्वरले वचन सुन्ने, सङ्गति जाने, आशिष जाने मन तपाईले कोसिस मात्रै गर्नुहोस्। त्यो कुरा परमेश्वरले तपाईलाई चारैतिरबाट आफ्नो सुरक्षा पठाइकन त्यो सुरक्षाको घेराबन्दीबाट तपाई त्यो सङ्गति परमेश्वरको राज्य र भयबाट टाढा जान पाउनुहुने छैन। आउनुहोस्, भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 7 यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। तपाईहरूले पनि बाइबललाई निकाल्नुहोस् अनि म सँगसँगै पढ्नुहोस्। आजको बाइबलको वचनको शीर्षक रहेको छ परमेश्वरका दूतले हामीलाई घेरा लगाउनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 7 यहाँहरूको माझमा अध्ययन गर्दैछु। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाका घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। हालेलुया। आज तपाईँ रोगी हुनुहुन्छ भनेपछि पनि तपाईँ नडराउनुहोस्। तपाईँ बिरामी हुनुहुन्छ भनेपछि पनि तपाईँ नडराउनुहोस्। तपाईँ गरिब हुनुहुन्छ भनेपछि पनि तपाईँ नडराउनुहोस्। किनभने वचनले स्पष्ट बोलेको छ मेरो प्रिय मित्रहरू, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउने नै छन्, लाउँछन् नै। तपाईँ नडराउनुहोस्। हामी डराउँदैनौँ। हामीले त सबै भरोसा परमेश्वरमा राखेका छौँ। हाम्रो सबै आशा परमेश्वरमा राखेका छौँ। हाम्रो सबै कुरा परमेश्वरमा छ। हाम्रो आशिष परमेश्वरमा छ, हाम्रो शक्ति पनि परमेश्वरमा छ, हाम्रो भरोसा पनि परमेश्वरमा छ। परमेश्वरको भय जब तपाईँले मान्नुहुन्छ, परमेश्वरको इच्छाद्वारा तपाईँ जिउनुहुन्छ भने तपाईँलाई परमेश्वरले चारैतिरबाट घेरा हाल्नुहुन्छ। उहाँका स्वर्गदूतहरूले तपाईँलाई घेरा हाल्छन्। उहाँका स्वर्गदूतहरूले तपाईँलाई घेरा हाल्छन्। तपाईँलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ। तपाईँ परमेश्वरको नाउँमा हिँड्नुहुन्छ। हालेलुया। हो, हालेलुया। जब तपाईँ अप्ठ्यारो परिस्थितिमा भए पनि प्रभु येशूको नाउँमा म आज डगमगाउने छैन भन्नुहोस्। प्रभु येशू म तपाईँको नाउँमा पछि हट्ने छैन भन्नुहोस्। प्रभु येशू म तपाईँको नाउँमा निको हुनेछु भन्नुहोस्। प्रभु येशू मलाई तपाईँको छुटकाराको घेरा लगाउनुहोस् भन्नुहोस्। प्रभु येशू तपाईँलाई चङ्गाइको घेरा लगाउनुहोस् भनेर तपाईँले वचन बोलेर, वचन पढेर, वचनलाई दिमागमा राखेर तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँलाई स्वर्गदूतहरूले चारैतिरबाट घेर्नेछ। तपाईँको जस्तो सुकै परिस्थिति आए पनि, जति ठुलो पहाड तपाईँको जीवनमा आए पनि तपाईँले चङ्गाइ पाउनुहुनेछ, छुटकारा पाउनुहुनेछ। तपाईँ नडराउनुहोस् तर परमेश्वरको वचनमा रहनुहोस्। तपाईँ नडराउनुहोस् तर परमेश्वरको भयमा रहनुहोस्। तपाईँ निडर हुनुहोस्, परमेश्वरको सुसमाचार प्रचार गर्नुहोस्। जानेर होस् नजानेर होस्, वचनमा थप घट नगर्नुहोस्, प्रचार गर्नुहोस्। मैले जान्दिनँ होला तर ममा हिम्मत आउँछ, किन भन्दा परमेश्वर येशू भन्दा अर्को कुनै पनि स्वर्गको बाटो छैन। मेरो प्रिय मित्रहरू, आज विभिन्न धर्मशास्त्रले भनेका छन्, कसैले जीवन खोज भनेको छ, कसैले सत्य खोज भनेको छ, कसैले बाटो खोज भनेको छ। तर बाइबलले प्रभु येशूले त भन्नुभयो बाटो सत्य अनि जीवन म नै हुँ। कहाँको बाटो खोज्नु, कहाँको सत्य खोज्नु, कहाँको जीवन खोज्नु, प्रभु येशूले भन्नुभयो। त्यसैले तपाईँलाई जब तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ, जब तपाईँको आशा परमेश्वरप्रति रहन्छ, जब तपाईँले भरोसा परमेश्वरमा गर्नुहुन्छ, तपाईँको भरोसा, तपाईँको आशा कहिल्यै पनि चुक्ने छैन। किन भन्दा तपाईँलाई हरेक समयमा स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउनेछन्। तपाईँ जस्तो सुकै कठिन परिस्थितिमा भए पनि तपाईँलाई परमेश्वरले सुरक्षाको घेरा लगाउन आफ्ना स्वर्गदूतहरू पठाउनु हुनेछ। तपाईँ रोगी छु, म निको हुँदैन भनेर तपाईँ नडराउनुहोस्। मलाई सन्चो हुँदैन कि म त मर्छु कि भनेर नडराउनुहोस्। तपाईँलाई छुटकाराको निम्ति पनि परमेश्वरले यहाँ घेरा लगाउँदै हुनुहुन्छ। तपाईँलाई त्यो रोगबाट निको पार्नलाई पनि परमेश्वरले यहाँ छुटकाराको घेरा लगाउँदै हुनुहुन्छ। नडराउनुहोस्, वचनसँग कटिबद्धता हुनुहोस्, वचनलाई समाउनुहोस्, वचनद्वारा नै यो मानिस निको हुने। 8ले भन्दछ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। मैले तपाईँलाई भने नि, जब तपाईँले परमेश्वरमा शरण लिनुहुन्छ, जब तपाईँले प्रभु येशूमा शरण लिनुहुन्छ, जब तपाईँले परमेश्वरको राज्यमा म अगाडि बढ्छु भनेर प्रतिबद्धता गर्नुहुन्छ, प्रभु येशू यति भलो हुनुहुन्छ, परमेश्वरले नै तपाईँको जीवन दिनुभएको हो। तपाईँलाई जीवन दिने परमेश्वर मात्रै हो, तपाईँलाई आशा दिने परमेश्वर मात्रै हो, तपाईँलाई हरेक घटी कमी के छ भनेर जान्ने नै परमेश्वर हुनुहुन्छ। त्यसैले वचनले बोलेको छ, परम प्रभुमा पारख गरेर हेर, उहाँलाई पर्खेर हेर्नुहोस्, धैर्य गर्नुहोस्। तपाईँको कठिन परिस्थितिसँग तपाईँ नडराउनुहोस्। तपाईँको कठिन परिस्थितिले तपाईँलाई होला, तपाईँलाई होला दुःख कष्ट होला, तपाईँ आत्तिनु होला, तर पारख गर्नुहोस् परमेश्वरलाई, पुकारेर हेर्नुहोस् न परमेश्वरलाई, मेरो परमेश्वर म कहाँ जाउँ, तपाईँ नै हो मेरो सबै थोक। किन सम्भव छैन परमेश्वर? उहाँलाई पारख गरेर हेर्नुहोस्, उहाँको वचनमा रहनुहोस्, उहाँको शक्तिमा तपाईँ रहनुहोस् कि उहाँ कति भला हुनुहुन्छ। येशूको नाउँमा रोग हटेर जा भन्नुहोस् विश्वासका साथ, येशूको नाउँमा तपाईँको रोग हटिजानेछ।
हालेलुया। तर तपाईँ त्यो धन्यको मानिस हुनुहोस् कि परमेश्वरमा शरण लिएर धन्यको मानिस हुनुहोस्, अनि आनन्द आउँदछ। 9ले भन्दछ, हे परम प्रभुका पवित्र जन हो, उहाँको भय मान। बाइबलले जहाँ पनि भन्दछ परमेश्वरको भय मान, परमेश्वरको अधीनमा बस। परमेश्वरको अधीनमा जब तपाईँ बस्नुहुन्छ, तपाईँलाई स्वर्गदूतहरूले चारैतिरबाट सुरक्षाको घेरा लाउनेछ। तपाईँलाई परमेश्वरले सुरक्षाको घेरा लाउन आफ्ना स्वर्गदूतहरू पठाउनुहुन्छ। आज संसारको कोही मानिसले तपाईँलाई सुरक्षाको घेरा लाउन पठाएको छ? त्यसैले वचनलाई सुन्नुहोस्। हे परम प्रभुका पवित्र जन हो। आज तपाईँ र हामी परम परमेश्वरका पवित्र जन हौ। त्यसैले परमेश्वरले हामीलाई सुरक्षाको घेरा लगाउँदै हुनुहुन्छ। उहाँको भय मान, किनकि उहाँको भय मान्नेलाई केही कुराको खाँचो हुँदैन। तपाईँलाई केही कुराको खाँचो हुँदैन। तपाईँलाई घटी कमी अपुगमा पनि प्रशस्तता हुन्छ। प्रभु येशूले भन्नुभयो नि, वचनले प्रष्ट बोल्यो नि, कसरी खुवाउनु भयो होला परमेश्वरले 5000 जनालाई येशू ख्रीष्टले? विश्वास, जसले त्यहाँ हामीलाई पुग्दैन कि भनेर शङ्का गरेका थिए, उनीहरूले त झन् पाँच पाँच डाला बटुलेका छन्, बचेको चिज खाएका छन्, 5 डाला बच्यो भने शङ्का होइन, परमेश्वरको भयमा रहनुहोस्। तपाईँलाई स्वर्गदूतले अनिवार्य अवश्य यसै समय सुरक्षाको घेरा लगाउनु हुनेछ, हाल्नुहुनेछ। मेरो प्रिय मित्रहरू, तपाईँलाई परमेश्वरको सुरक्षाको घेराबाट कहिले पनि तपाईँलाई उम्कन दिनुहुने छैन। तपाईँ परमेश्वरको भयमा रहनुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, अनुग्रह दिनुहुन्छ। उहाँको भयमा मात्रै तपाईँ रहेर हेर्नुहोस्, उहाँलाई पारख गरेर मात्रै हेर्नुहोस्, उहाँमा स्थिरता रहेर मात्रै हेर्नुहोस्। हालेलुया। आजको वचनले तपाईँहरूलाई आशिषमय भएको छ भन्ने म विश्वास गर्दछु। आउनुहोस् प्रभु, आजको दिन अहिलेदेखि बेलुकासम्म हामीले गर्ने हरेक काममा, हामीले बोल्ने ओठ जिब्रोमा तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँमा पारख गर्दछौँ। तपाईँले हामीलाई कुनै कुराको घटी कमी नराख्नुहोस् भनेर आउनुहोस्, हामी सबैले प्रार्थना गरौँ। धन्यवाद छ स्वर्ग अनि पृथ्वीको मालिक, जिउँदो अनि जीवित मेरो यहोवा अब्बा पिता, पवित्र आत्माको अगुवाई तपाईँ हो। हे मेरो परमेश्वर, आजको वचन हामीले सुन्यौँ अनि यो वचनलाई हामीले पढ्यौँ। हो मेरो परमेश्वर, जो जतिले यो वचन सुन्दै हुनुहुन्छ, प्रार्थना सुन्दै हुनुहुन्छ, आज यो समय हामीसँग सहभागी जतिजना हुनुहुन्छ, यो युट्युबमा हेर्दै हुने सम्पूर्णलाई तपाईँले सहायता गर्नुहोस् मेरो परमेश्वर। परम परमेश्वर, तपाईँमा पारख गर्ने शक्ति दिनुहोस्। कुनै घटी कमी कमजोरीसँग हामी डराउने छैनौँ, किनभने तपाईँले हामीलाई हरेक समयमा सुरक्षाको घेरा लगाउन तपाईँले आफ्ना स्वर्गदूतहरूलाई पठाउनु भएको छ। कुनै कठिन परिस्थितिसँग डराउने छैनौँ, किनभने तपाईँमा पारख गर्न तपाईँको वचनले हामीलाई सिकाएको छ। तपाईँ कति भला हुनुहुन्छ भन्ने कुरा हाम्रो दिमागमा, हाम्रो मानसपटलमा, हाम्रो मानव जीवनमा तपाईँको वचनले दिएको छ। तपाईँ साँच्चीकै भलो हुनुहुन्छ मेरो परमेश्वर। मलाई कुनै कुराको घटी कमी छ भने तपाईँको हातमा राख्दछु। प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिको जीवनमा घटी कमी छ भने येशूको नाममा म प्रार्थना गर्दछु, प्रभु यो घटी कमीको आत्माबाट छुटकारा दिनुहोस्। हुन सक्दछ सङ्कष्टको बेलामा दुःख कष्टले गुज्रिएर कतिपय मानिसहरू आज अस्पतालको बेडमा सुत्नु भएको छ, शैयामा छटपटाइरहनु भएको छ, तर पनि त्यहाँ तपाईँ परमेश्वरले चङ्गाई अनि छुटकारा दिन तपाईँको सुरक्षाको घेरा स्वर्गदूतहरूलाई पठाउनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा तपाईँ हो मेरो परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ, तर तपाईँको भयमा रहन अनि तपाईँको वचनमा रहन, तपाईँको वचनलाई पालना गर्न त्यो मन दिनुहोस्, त्यो मस्तिष्क दिनुहोस्। मेरो परमेश्वर तपाईँलाई धन्यवाद छ। आजको असल बिहानी, अहिलेको बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म हामी गर्ने यात्रा, बोल्ने ओठ जिब्रो, गर्ने काम, सुनाइने सुसमाचार, पढ्ने वचन, खाने कुराहरू, भेटघाट, सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। कतै लरबराउन सक्छन् जिब्रोहरू, तपाईँले असल बोल्ने जिब्रो दिनुहोस्, असल बोल्ने ज्ञान दिनुहोस्। हृदयबाट नै तपाईँले सबै कुराहरू पवित्र आत्माको शक्तिले सफा, आनन्द, शान्तिसँग बोल्न सक्ने सामर्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्दै आशिष अनुग्रह माग्दछु। आजको दिनलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशामा तपाईँको राज्य फैलिएको होस्। आजको दिनभरि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सुन्दर समय दिनुहोस् मेरो यहोवा अब्बा पिता, In the name of Jesus Christ. प्रभु धन्यवाद छ। यो प्रार्थना तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछौँ येशूको नाउँमा, आमेन।